नास्तामा चाहिँ खिर बनिरहेछ यता, देख्न सक्नुहुन्छ सामान्य हजुरले। अनि चाहिँ यता चाहिँ मटर पनिरको दाल, पनिर चाहिँ तल तल है यो ल।
Maybe I'm weak, but it took.
Hello guys, good morning, welcome in our new vlog. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता एकदम ठिक छु गाइज। म चाहिँ भर्खर भर्खरतिर उठेर अनि मुख धोएर अनि पानी पिइसकेँ। अब म नुहाउन जान्छु, त्यसपछि फेरि अगाडि त गएर च्याट्ट फ्रेस भएर यो कपडा लगाएर है च्याट्ट परेको। अब चाहिँ हाम्रो बाहिरको मौसम चाहिँ आज कस्तो छ, हिजो राति पानी परिरहेछ, अहिले कस्तो हेरौँ है त, अगाडि हेरौँ है। यस्तो छ वरिपरिको मौसम, बिहान बिहानको अलिअलि पानी पनि परिरहेछ झिसमिसे। उता चाहिँ अङ्कलहरू अनि भाइहरूले के काम गर्न लाग्छन् कि के गर्न लागेको रहेछन् उहाँ। अनि चाहिँ ए वरिपरिको। अनि म चाहिँ छतमा छु, छतको हालत चाहिँ यस्तो रहेछ है, त्यो पानी परेर यस्तो पुरै परिरहेछ यता। यता पनि झन् यता त पुरै लास्टै के डुब्न लागेको जस्तो भयो पुरै। यहाँ ल्याउला कस्तो हुने होला। चाहिँ यसो होमवर्क गरौँ भनेर बिहान बिहानै होमवर्क गर्नुतिर लागेको। अनि कफी, जीवन पौडेल मेरो नाम। यो चाहिँ अघि नै गरेको थिएँ अनि बाँकी रहेको मैले फेरि गरेर गर्छु। अनि गरेर भएपछि फेरि हजुरलाई अगाडि देखाउँछु है, नत्र नि भिडियो बनाउनु हुन्छ। किन भन्दाखेरि मैले त अब एउटा मोबाइल मात्र, अब एउटा मोबाइलको मात्र क्यामेरा हो, अर्को छैन नि त, फेरि मोबाइलबाट हेरेर गर्ने हो, त्यही भएर त्यस कारणले गर्दाखेरि सुरु गरेर यति लेखेँ अनि यता नि यतिसम्म लेखेँ। अब गाइस खाना खान जाने बेला होला, म खाना गर्न जान्छु, म र यहाँ भएका सम्पूर्ण। अनि फेरि खानपिन गरेर आएर फेरि अगाडि यता। यहाँ यो बाँदर हो कि ढेँडो जस्तो बसेको, कस्तो अचम्म खालको कालो भएको ढेँडो जस्तो नि हो, बाँदर हो कि के हो टुङ्गे। एउटा उतातिर कहाँतिर गई बसिरह, भाग्न लाग्यो भागो, एउटा त्यहीँ बसिरह। म र यहाँ भएका सम्पूर्णको बिहान खानपिन त त मस्त त भयो। अनि हजुरहरू भयो होला नि के गर्दै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ हजुरहरू? अनि हजुरहरूको घरमा सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु, यहाँ पनि र मेरो घरमा पनि सबैजना सन्चै हुनुहुन्छ। त्यही हो ल। अब मैले चाहिँ होमवर्क गर्न लागेको फेरि विषय भन्दाखेरि अनि मैले चाहिँ आयुर्वेद चिकित्सा भन्ने गरेको थिएँ, अहिले चाहिँ मैले भाषाको होमवर्क गर्न लागेको है त। यो चाहिँ हिजोको होमवर्क गाइस, यो रफ मैले लेखेको थिएँ अनि राम्रो अक्षरमा सफेदमा लेख्छु। यतिसम्म यो पहिलेको अस्तिको, अब यहाँबाट लेख्छु।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no.
च्याट्ट गरेर तेलसेल लगाएर कपडा सपडा गर्ने कपडामा अब स्कुलतिर जानलाई झोला बोकेर। गाइस म चाहिँ यस्तो पारामा भएँ है पानीको, स्कुलमा तिर्खा लाग्छ नि त, त्यही भरेर ट्याक्क खाना खानु पिउन हुन्छ नि त पानी। मेरो चाहिँ पैदल यात्रा जारी छ अब। ल म पुगेँ, कोही नआएर हो, नत्र भने त पढ्न पऱ्यो गएपछि त्यसपछि मोबाइल निकालिँदैन, त्यही झोलामै हुन्छ। कोही नआएर यसो फेरि जस्तो भर्खर गुरु गुरुआमाहरू नआएर यसो निकालेर बनाएर, नत्र भने अब कस्तो हुन्छ बेला भएपछि अनुसार त्यही अनुसार गराउँछु। अगाडि देखाउनु मिलेर देखाउँछु, नत्र देखाउनु। अहिले चाहिँ म जाँदैछु त। नास्तामा चाहिँ खिर बनिरहेछ यता, देख्न सक्नुहुन्छ सामान्यमा हजुरले। अनि चाहिँ यता चाहिँ मटर पनिरको दाल, पनिर चाहिँ तल तल है यो ल। सम्पूर्णलाई खानपिन गरेर भ्याएपछि है त। भर्खरै मेरो यहाँ भएका सम्पूर्णको दिउँसोको नास्ता भयो। अनि हजुरहरू पनि भयो होला, अनि के गर्दै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला। अनि म चाहिँ नास्ता सास्ता खाएर म र यहाँ भएका साथीभाइहरू स्कुलतिर जान लाग्यो। त्यहीँ अगाडि देखिएन हजुरलाई सामान्यमा सेतो र निलो रङको, त्यहीँ हो स्कुल। उता चाहिँ केटाहरू जाँदै रहेछन्। ल गाइस अब स्कुल गएपछि 4 बजी छुट्टी भयो, स्कुल आएँ अनि झोला यहाँ राखेँ चाहिँ बाहिर। अनि उता केटाहरू खेलिरहन् फुटबल हो। आज चाहिँ म चाहिँ गएन खेल्नको लागि, केटाहरू खेलिरहनु हो, देख्नुभयो होला हजुरले।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
To create a song. I don't wanna miss a beat.
छ अनि दिउँसोको वरिपरिको भ्यू चाहिँ यति मस्तको, कति प्यारो सामुनमा हेर्नमा कस्तो देखियो बादल पुरै टिकटिक जस्तो पारामा देखियो। फ्रेस गरेर कपडा लगाएर अब साँझको पूजाहरूतिर जान लाग्यो। अगाडि हेर्नु है त हजुरले। अब मन्दिरमा चाहिँ साँझको नित्यकर्म पूजाहरूको भाइहरूले गर्दै राख्ने आरतीको देख्नु होला।
ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वं शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ सर्वे खं वै दमे दशना गुरसना विकिञ्च।
आरती गरेर परिक्रमा गरेर भित्र आरती गरेर भएर बाहिर परिक्रमा गर्दै वरिपरि घुमिरहेको भाइहरू देख्न सक्नुहुन्छ हजुरले बिस्तारै दिशातिर।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ आरार्तिपात्रिभगो रजः पृथुरपायिदामभिः दिवः सदा गुसि।
यी फेरि गणेश भगवानको पनि पूजा गर्नु।
इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं।
आरती भइरहेको।
ॐ जय अम्बे गौरी प्रभु जय अम्बे गौरी।
आरार्तिज्ञं समर्पयामि श्री चामुण्डा शिवाय नमः। सम्पूर्ण देवी देवताभ्यो। बन्दाकोपी काटेको रहेछ है, अनि टमाटर यता काटेको, त्यो दाल भइहाल्यो। भल्किरहेको सब्जी बसाल्नको लागि भाँडो तात्दैछ, अनि त्यसमा तेल हालेर सब्जी हालेर अनि बनाउने हो आलुको लागि। भात पाकेर तयार भएछ है। अब म र यहाँ भएका सम्पूर्ण खानपिन गर्ने बेला हो साँझको। अब मैले यहाँ भएका सम्पूर्णले साँझ खानपिन गरेर फेरि अगाडि आइत पनि गयो। कस्तो लाइनले पनि अल्छिन गयो क्या। अनि फेरि खाएर खानपिन गरेर भ्याएर म र यहाँ भएका सम्पूर्ण साथीभाइहरूले अनि ब्रस स्रस गरेँ। अनि फेरि हात खुट्टा धोएको थिएँ, ट्याक्कै लाइन गइदियो। अनि आजको भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन हेर्नु मान्छेलाई, जसले अन्तिमसम्म हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद र नयाँ तरिकाले नै हेरिदिनु होला। I hope हजुरलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु, जति सक्दो आफ्नो साथीलाई सेयर गर्नु होला। हजुरहरूको माया सपोर्टले गर्दाखेरि म हामीहरू सबैजना अगाडि बढ्न सक्ने, नत्र सकेन। त्यही हो, आजलाई यति नै। खासै त्यस्तो केही भएन होला, बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउने छु त्यतिखेरसम्मको लागि love you guys, take care guys, tata bye, good. बाँदर हो कि ढेँडो जस्तो बस्यो, कस्तो अचम्म खालको ढेँडो जस्तो नि, बाँदर हो कि के हो टुङ्गा भाग।
Get over